मैले धेरैजनासँग लभ परेँ क्या, तर कस्तो लभ भन्नाले अनि फाइभमा मन पराएँ, अनि लगातार मन पराइराखेँ। जहिले घर जाँदा पनि सँगै फलो गर्दै जाने, वास्तै गर्दैन यार।
हजुर
अचानक म 4 पास गरेर 5मा गएँ, ऊ 5 पास गरेर अर्कै स्कुल चेन्ज गरेछ।
हजुर
देख्दिनँ, स्कुल जान्छु 3-4 दिन भइसक्यो देख्दिनँ। छोरी मान्छेहरूको चाहिँ एउटा यस्तो हुँदो रहेछ कि होइन, मेरो फ्यामिलीले गर्दा मैले गर्नु पाइनँ, मेरो फ्यामिली यस्तो यहाँ त्यहाँ भन्ने हुन्छ क्या।
हजुर।
प्रियङ्का कार्कीले कुन मुभीमा चाहिँ मेकअप नगरिकन खेलाएको छ त?
ओढाउला पिरतीको बर्को तिमीलाई।
मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको सिरानीमा आया पलङमाथि दुईटा सिरानी।
नेपाली गीतहरू सुनेको डबल बेडको Double bed. नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र आइसकेको छु म सृष्टि र मेरो साथमा आज जो गेस्ट हुनुहुन्छ उहाँको मुभी आउँदैछ असार 29 गतेबाट, यो पागल मन। यस, तपाईँहरूले राइट गेस गरिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ एकदमै versatile very talented actor Binod Neupane. आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ बिनोदजी।
Thank you so much सृष्टिजी अनि सूत्र एन्टरटेनमेन्ट।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब प्रमोसनै चलिरहेको होला होइन, कोहलपुर एक्सप्रेस पछाडिको दिनहरू कस्तो भइरहेको छ अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
कोहलपुर एक्सप्रेस पछाडि भनेको त्यही हो, अब यो पागल रिलिज हुँदैछ यही असार 29 गते।
हजुर
त्यसकै लागि चाहिँ अहिले हामी यस्तै कुरामा इन्टरभ्यू भन्यो, प्रमोसनमै म बिजी छु, अरू त खासै केही पनि छैन।
हजुर
अनि जुङ्गा पालिदिरहेको छु।
हजुर हजुर, एकदम रणवीर सिंह लुक्स रहेछ त। अलिकति इन्सपायर कोबाट हुनुभएको यो जुङ्गा पाल्ने? के कुनै प्रोजेक्टमा इन्भल्भ भएर चाहिँ जुङ्गा पाल्नु परेको हो कि?
इन्सपायर चाहिँ म मेरो माइलो दाईबाट भएको, किनकि मेरो माइलो दाईले यस्तो पाल्नु भएको थियो।
ए
म दसैँमा घर जाँदाखेरि म पनि why not to try this one भनेर एकचोटि ट्राई गरौँ भनेर पालेको।
हजुर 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 हजुर
सबैजनाले रणवीर सिंह रणवीर सिंह भन्न थाल्नुभयो क्या। तर हाम्रो भक्ति थापाले पनि त्यस्तो पाल्नु भएको थियो नि त हाम्रो पुर्खाहरूले होइन, किन उहाँहरूसँग चाहिँ कम्पेयर नगर्ने क्या होइन।
हजुर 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 हजुर।
तैपनि
तर यस्तो हो नि त अहिलेको युथ।
यस्तो हो क्या वास्तवमा। म यही सूत्र एन्टरटेनमेन्टबाट भन्न चाहन्छु, रणवीर सिंह भन्दा चाहिँ पहिला म आएको हो क्या इन्डस्ट्रीमा। तर यहाँ के भइदियो भन्दाखेरि म कलिउडमा, उहाँ बलिउडमा, त्यो भइरहेको।
हजुर हजुर
तर सिनियर पनि म सिनियर हो नि त।
हजुर
मैले 2010मा डेब्यू हाने मुभीमा होइन, उसले 2012मा हानेको भने यस्तो सिनियरमा अब के भन्नु, बलिउड हो, बलिउडको धेरै इन्फ्लुएन्स छ नेपालमा।
हजुर हजुर, त्यो भनेपछि सिनियर हुनुहुँदो रहेछ। भनेपछि मैले चाहिँ आफ्नो स्टेटमेन्ट करेक्ट गरेर होइन, रणवीर सिंह चाहिँ बिनोद न्यौपानेबाट इन्सपायर हुनुहुँदो रहेछ होइन।
इन्सपायर्ड होइन, इन्सपायर्ड होइन भनेको
बिनोद न्यौपानेले यस्तो पालेर चाहिँ अब मैले पनि यस्तो गर्नुपर्छ भनेर चाहिँ ऊ चाहिँ इन्फ्लुएन्स भए जस्तो छ।
अनि त्यो होइन, उसले त मलाई चिन्दै चिन्दैन नि। मैले भन्न खोजेँ त्यो यो चाहिँ माइला दाइ एउटा इन्सपायर भएको र मैले लास्ट टाइम अस्ति पोखरामा गरेको मुभी सुश्री सम्पत्ति, त्यसको एउटा गाना खिच्न बाँकी छ।
हजुर हजुर
त्यसको लागि चाहिँ सुब्रत दाइले मलाई यस्तो जुङ्गा राखिराख है, हामी चाहिँ त्यो अकबर बिरबल थिममा गाना गर्दैछौँ, यो गरिराख भनेर चाहिँ नि फ्री टाइम पनि थियो भनेर मैले पालिदिइरहेको हो कि
हजुर, ए ओके ओके, हजुर हजुर, ओके। फर्स्ट टाइम हो यस्तो पाल्नु भएको?
होइन, पहिला पनि पालेको थिएँ।
ए
यो चाहिँ अब त्यही पहिला पाल्छ, यसको जुङ्गा यस्तो खालको आउँछ भनेर सुब्रत दाइले पनि यो चिजलाई फेरि उ गर्न खोज्नु भएको हो कि।
हजुर हजुर, ओके। त्यसो भए अब मुभीकै कुराकानी गऱ्यौँ होइन। यो पागल मन, बिनोदजीको मन चाहिँ कतिको पागल छ? First question.
पागलै छ नि, मेरो मन पागल छ, म मान्छे पनि पागलै हो।
हजुर
पागल भएरै अब यो फिल्डमा छु। यो फिल्डमा पागल नहुने मान्छे आउनै सक्दैन, टिक्नै सक्दैन नि।
हजुर हजुर, के एक्टिङको लागि पागल भन्न खोज्नु भएको हो?
एक किसिमको पागलै हो। सुटिङ एक्टिङको लागि पागल, कामको लागि पागल, त्यही हो।
हजुर,
म चाहिँ त्यसमा पागल हो, फेरि केटीप्रति चाहिँ पागल होइन।
ए होइन, त्यो चाहिँ कस्तो त्यही कुरा ल्याउँछ कि भनेर अगाडि नै भनिहाल्नु।
बाटो भइहाल्यो क्या।
हजुर, ओके। दुईजना एक्ट्रेस हुनुहुन्छ यो फिल्ममा होइन, तर आज त बिनोदजी एक्लै हुनुहुन्छ। अलिकति हुन्छ नि अब छेउछेउमा दुईजना एक्ट्रेस भएको भए क्या रमाइलो हुन्थ्यो होला, क्या मजा आउँथ्यो होला, पुरा रोमान्स गरी गरी इन्टरभ्यू दिन्थ्यो भन्ने लागिरहेछ कि छैन?
होइन, मलाई त्यस्तो केही पनि लागेको छैन। तपाईँ यहाँ हुनुहुन्छ होइन, सो मलाई उनीहरूको यादै छैन क्या।
केही लागेको छैन?
तपाईँ भए काफी बास मलाई भइसक्यो। के रमाइलो हुन तिनजनालाई कसरी सम्हाल्नु एक्लै होइन, बरु हामी सिङ्गल छौँ बास, यति भए मलाई पुगिहाल्यो।
ओके, उहाँहरूसँग काम गर्दाको अनुभव चाहिँ कस्तो थियो? रिचाजी, एमी कुँवर हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दाको कस्तो थियो त अनुभव?
अनुभव एकदम राम्रो भयो, किनकि
दुईजना हिरोइन होइन, एकजना मेन हिरो, बिचमा दुईजनालाई रोमान्स गर्दा कस्तो थियो?
एक किसिमको तनावले नै काम गर्यो, किनकि भूकम्प ताका सुटिङ भयो नि त।
हजुर
सो त्यो बेलामा चाहिँ हाम्रो दिमागमा चाहिँ एउटै कुरा थियो, कति बेला भूकम्प आउनुपर्ने हो र भाग्नुपर्ने हो टाइपको पनि भइरहेको हुन्थ्यो क्या।
हजुर
अन्त त्यो बिचमा पनि अब रिचाजी एनीजी दुईजना एकदम सपोर्टिभ होइन, एकदम कोअपरेट गर्ने सबै कुरामा, यो भएन त्यो भएन नै, अब मतलब एउटा सिन चल्दा पनि डिस्कस गरेर यो सिनलाई यसरी गरौँ भनेर गर्ने, एकदम रमाइलो भयो, सपोर्टिभ भयो, एकदम कम्फर्ट जोनमा आएर काम गर्यो सबैजनाले।
हजुर हजुर हजुर
त्यो हिसाबले एकदम मलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएन, रमाइलै भयो।
रमाइलो भयो। ओके, त्यसो भए भूकम्प पछाडि सुटिङ भन्नुभयो होइन, अनि भूकम्पको पराकम्पनहरू आयो कि आएन त सुटिङ गर्दा गर्दा?
आयो नि, किन नआउनु।
हो र? अनि
सिन्धुलीमा सुटिङ गर्दा, सिन्धुली हाम्रो सिन्धुलीमा सुटिङ भयो होइन।
हजुर।
हामी यहाँदेखि फ्लोरमा हामी चाहिँ सिन्धुली हुँदै बर्दिवास हुँदै अनि धरान गएको हो कि।
हजुर।
त्यसैले अब सिन्धुलीमा त झन् पाहाड साहाड, हाम्रो फेरि गाडीको त्यो रोडमा थियो क्या हाम्रो म्याक्सिमम् हाम्रो सर्टहरू चाहिँ मुभीको।
हजुर। हजुर।
अनि त्यहाँ गर्दाखेरि चाहिँ अनि अब पराकम्पन आउला, अनि फेरि हामी खुर्कोटमा बसेको थियो क्या, अब डाँडाको मुनि र त्यो त्यता ढुङ्गाहरू झरिराख्ने नि त भूकम्प आउँदा।
हजुर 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 हजुर
अनि त्यो चाहिँ एकदमै डर लाग्थ्यो, बेला बेला चाहिँ धर्र हल्लाउने, अनि के भयो होला अब के हुने हो, ठुलै आउने कि जस्तो लाग्ने, त्यस तनाव तनावमै काम गऱ्यो। आउनु त आयो, धरानसम्म पनि पराकम्पनले हामीलाई छोडाएको थिएन।
हजुर हजुर हजुर। ओके, सुट गर्दा गर्दै होइन, ठ्याक्क अब सुटिङ गर्दा गर्दै चाहिँ भूकम्प आएर भाग्नु भएको त्यस्तो अवस्था थियो कि थिएन?
त्यो त छैन त्यति साह्रो, किनकि त्यो 12 गते जस्तो आएको भए चाहिँ सुटिङ सुटिङ गोलीमार भए आफ्नो ज्यान बचायो भन्ने हुन्थ्यो होइन।
त्यस्तो चाहिँ थिएन। गोली आफ्नो ज्यान बचाउ।
पराकम्पन त अब लगभग लगभग हामी युज टु नै भइसकेको थियो नि त, अब आउँछ नै भन्ने स्योरै थियो नि त त्यही पछि, किनकि एक महिना भइसकेको थियो भूकम्प गएर पनि हामी फ्लोरमा गएको, अनि त्यो हिसाबले युज टु नै भइसकेको थियो, खासै त्यस्तो भएन।
हजुर हजुर हजुर
तैपनि बा ठुलो चाहिँ नआओस् है भन्ने मात्रै मनमा डर थियो क्या, त्यति चाहिँ भयो।
हजुर हजुर हजुर। ए ओके, त्यसो भए अब यही मुभीको कुरा गर्नुपर्दा चाहिँ होइन, जस्तै अब कान्छीमा एज अ भिलेन देखिनु भएको थियो, अनि कोहलपुरमा चाहिँ एउटा हुन्छ नि बोल्न नसक्ने, अलिक मजाले प्रष्ट नबोल्ने एकदमै राम्रो क्यारेक्टर गर्नुभएको थियो होइन, भगभगे भनौँ न।
बगबगे थिएँ।
अनि पछाडि यो मुभीमा चाहिँ अब के डिफ्रेन्स छ, कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ यो पागल मनमा?
यो मुभीमा डिफ्रेन्ट भनेको मेरो दारी जुङ्गा छैन होइन, त्यही हो।
हजुर।
र एकदमै लभर बोय
ए डिफ्रेन्ट मैले एउटा थाहा पाएँ त्यसो भए।
के
सुरुको फिल्ममा चाहिँ होइन अब आफूले मन पराएकोलाई रोमान्स गर्न पाउनु भएको थिएन, सेकेन्डमा हल्का फुल्का, अनि थर्डमा चाहिँ दुई दुईजना एकैचोटि।
सेकेन्डमा लभ सङसम्म गाइयो होइन, अनि थर्डमा चाहिँ थर्डमा दुईजना, अझ तिनजना, अर्को पनि छ हिरोइन होइन, अर्कोको सिन चाहिँ अलिक कम छ, प्रजु थापा भन्ने उताकै विराटनगर अब धरानका हुनुहुन्छ होइन।
हजुर, थर्डमा चाहिँ एकैचोटि दुईजना। ए ओके। हजुर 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 हजुर
अनि यसमा चाहिँ पुरै अब लभर बोय एउटासँग अब एउटा मतलब यो चाहिँ कस्तो भने आफ्नो नजिक भएको मान्छे होइन, नजिकै भएको मान्छे तर माया गर्छु भन्ने आभास भइसकेको हुँदैन, तर जब टाढिन्छ अपार्ट भइसकेपछि अनि महसुस हुन्छ अरे म उसलाई किन खोजिरहेको छु, म मायामा त परेन भन्ने खालको त्यो परिवेशमा बनाइएको चलचित्र हो।
हजुर। अनि थाहा हुन्छ। हजुर
यसमा चाहिँ त्यो क्यारेक्टरले फाइट पनि गर्छ, फाइट त पहिला पनि गरेको थिएन, fight in a sense positive वेमा, पहिला त अब त्यो क्रुर टाइपले गर्यो, त्यो गर्छ, प्रेमको लागि लडाइँ गर्छ भनौँ न, अनि लडाइँ पनि गर्छ, रुन्छ पनि, रुवाउँछ पनि, हँसाउँछ पनि, रोमान्स पनि गर्छ, गीत पनि गाउँछ, सबै गर्छ क्या।
हजुर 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 हजुर। यो चाहिँ एकदम प्रेमको लागि। हजुर हजुर
ओभरअल एउटा मसाला टाइपको भनौँ न, त्यो छ।
हजुर हजुर। मसाला entertaining movie overall.
entertaining Overall.
Okay, त्यसो भए यो मुभीको क्यारेक्टर र होइन आफू रियल लाइफमा कतिको मेल खान्छ त यो मुभीको क्यारेक्टर होइन, एउटा लभर बोय भन्नुभयो होइन,
यो हरेक मलाई लाग्छ हरेक केटा मान्छेहरूले यो फेज चाहिँ गुजारेर पार गरेर आएको छन् र कतिजना पार गर्दै हुनुहुन्छ, कोही पार गर्नलाई रेडी भइरहेछन् होइन।
पार गर्छ। हुन्छ, रेडी भएर
सो मैले त पार गरिसकेँ, किनकि त्यो किनकि होइन मैले भने नि त भर्खरै एउटा यस्तो एज त्यो उयो आउँछ होइन, त्यो लहर आउँदो रहेछ कि जुन बेलामा चाहिँ भनौँ न मलाई साँच्चीकै माया गर्ने मान्छेलाई चाहिँ मैले वास्ता गरे हुन्न क्या, तर म चाहिँ अरू अरूहरूसँग अलिक राम्री केटी देखेँ कि त्यतातिर त्यसलाई पट्याउनु पऱ्यो भन्यो, त्यो भएन यसलाई पट्याउनु पऱ्यो, त्यो पनि भएन, तर आफूले एउटा लगातार माया गर्ने मान्छेलाई चाहिँ मैले वास्ता गरेर हुँदैन क्या, जसले मलाई धेरै प्रायोरिटी दिन्छ नि मैले त्यसलाई वास्ता गरेर हुँदैन क्या, र जसले चाहिँ मलाई बाला दिँदैन त्यही पछाडि चाहिँ म कुदै कुदै गर्न मन लाग्छ क्या, हो यो चिज हो।
पार गरिसक्नु भयो। अनि त्यो चाहिँ पार गरिसक्नु भयो त्यसो भए?
पार गरिसकेँ।
त्यस्तो बुढो ठान्नुहुन्छ आफूलाई?
बुढो भन्नाले पनि मैले भने नि बुढो भनेको कस्तो नै लाइक त्यो त टिनेजमा हुने कुरा हो क्या, यो चाहिँ जस्तै 15-16मा त्यस्तो हुन्छ क्या सबैलाई।
अहिले चाहिँ त्यस्तो भएको छैन भनेपछि
अहिले त त्यस्तो हुँदैन, अहिले त अब म कामलाई
अहिले चाहिँ कस्तो आफूलाई मन पराउनेको पछि लाग्नुहुन्छ कि आफूले चाहिँ हुन्छ नि बाल नदिने पछि लाग्नुहुन्छ?
नै अहिले म कसैको पछि लाग्दिनँ, अहिले म एकदम विशुद्ध कामप्रति पछि लाग्छु।
ए ओ, एकदमै डिप्लोमेटिक सेफ आन्सर दिनुभयो होइन, सबै एक्टर जस्तै विनोदजीले पनि त्यही आन्सर दिनुभयो, म कामप्रति फोकस छु होइन, म कहिले केटीतिर हेर्दिनँ यताउति होइन, पर्सनल लाइफमा मेरो केही छैन, म एकदमै काम।
न न होइन नै होइन नै त्यो होइन, केटीतिर हेर्छु तर जाइ लाग्दिनँ। नै मैले भन्नु खोजेको चाहिँ जस्तै पहिला म यो फिल्डमा आउनुभन्दा अगाडि म के थिएँ, म थिएँ क्या, मलाई मेरो पछाडि मेरो कुरा काट्ने अथवा तैँले यो गर त्यो नगर भन्ने मान्छे पनि कोही थिएन नि त, किनकि म ममा मात्रै सीमित थिएँ क्या, मेरो लागि चासो गर्ने कोही व्यक्ति थिएन नि त। मैले त्यति बेलामा जे गरेर हिँड्दा पनि हुन्थ्यो क्या।
हजुर।
तर अहिलेको हिसाबमा चाहिँ मलाई गाली गर्ने मान्छे होइन, अब मलाई यो गर त्यो नगर, यस्तो गरेको राम्रो हुन्छ, यस्तो नगरेको राम्रो हुन्छ भनेर मलाई सम्झाउने सजेस्ट गर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ।
हजुर। चासो राख्ने धेरै छन्। हजुर। हजुर।
इभन तपाईँले पनि त मलाई त्यो हिसाबमा भन्नुहुन्छ होइन।
हजुर। हजुर।
सो ती व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वहरूका लागि भए पनि मैले अब त्यसरी हिँड्न मिल्दैन क्या।
होइन, हिँड्नु नै पर्छ भन्ने बिनोदजी, भनेपछि चाहिँ सिङ्गल हुनुहुन्छ भनेर भन्न खोज्नु भएको हो?
छैन, सिङ्गल त
कस्तो हाँस्नु भयो।
बिहा नगरुन्जेल सबैजना सिङ्गलै हो
ए ओके, सेफ आन्सर यो पनि।
होइन। अब बिहे गरिरहेको छैन, कसरी मिङ्गल भन्ने होइन। अब मन पराउने हुन्छन्, मैले पनि मन पराएका थिएँ।
हजुर। हजुर। हजुर।
अब के मिल्दैन, कसो मिल्दैन
ओके, एकदमै होइन। अब जस्तै मुभीकै टाइटललाई लिएर होइन, जस्तै यो पागल मन होइन, कसैको कसैको लागि बिनोदजीको मन चाहिँ एकदम पागल भएको थियो कि थिएन?
थियो, डेफिनेटली थियो।
थियो। हजुर।
किनकि मैले भने नि त्यही
त्यही एज भन्न खोज्नु भएको?
त्यो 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 त एउटा थियो, त्यसपछि अर्को फेरि एउटा आउँछ क्या। त्यो चाहिँ भर्खर भर्खर होइन, त्यस्तो छ बाल्यकाल, त्यो बाल्यकाल त्यो खेल्ने त्यो बाल्यकाल सकिने लगत्तै त्यो खालको एउटा कुखुरे भैँस लाग्छ भन्छ नि त हामीले होइन।
कसैको लागि त्यो अर्कै स्टेज होला फेरि।
कुखुरे भैँसमा त्यो हुन्छ क्या, त्यो कुखुरे भैँस पनि पार गरिसकेपछि अनि चाहिँ अलिकति म्याचुरिटी आइसकेपछि अनि चाहिँ साँच्चीकै ट्रुली कसैलाई मन पराउन थालिन्छ क्या।
अलिकति म्याच्योरिटी। हजुर।
अनि त्यही कुरा अप्लाई हुन्छ फेरि। जुन बेलामा मैले अरू अरू केटीतिर ध्यान दिँदाखेरि जसले मलाई माया गर्थ्यो, मैले उसलाई त्यसलाई बालै दिएको थिइनँ नि, त्यही केस चाहिँ रिपिट भयो क्या।
हजुर। बाई। हजुर।
अब म उतातिर लागि परेँ एका एकहोरो होइन, र उसले मलाई बाल दिन छोड्यो क्या।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि मैले रियलाइज गरेँ यो लभ भन्ने चिज होइन रहेछ, दुईतर्फी हुँदै हुँदैन रहेछ।
हजुर।
जस्तै कि मैले मन पराएँ त्यसले अर्कालाई मन पराउने, अथवा मलाई उसले मन पराएन म अर्कालाई मन पराएर आउने क्या।
हजुर। हजुर।
अनि त्यो यस्तो ट्रायङ्गुलर सर्कल जस्तो हुँदो रहेछ। मेरो लाइफमा चाहिँ त्यस्तो भइदियो है जहिले पनि।
हजुर। हजुर।
मलाई मन पराउनेलाई मैले कहिले पनि वास्ता गरिनँ होइन, र मैले मन पराउनेलाई चाहिँ मलाई कहिले वास्ता गरेन क्या।
हजुर। गएँ।
तर मलाई यति पनि लाग्छ कतिपयले अब I mean हुन्छ नि, कतिपय भन्नाले कतिपय भन्दा त्यस्तो धेरै भन्न खोजेँ होइन,
कति भयो।
होइन मतलब जसलाई मैले माया गरेको थिएँ पागल भएर होइन,
हजुर।
उसले पनि हेरिरहेको होला, मलाई हेरिरहेको हुन्छ।
उसलाई थाहा दिनुभयो कि भएन त?
के कुरामा थाहा
थाहा थियो।
थियो होइन, थाहा दिएर पनि विभिन्न कारणहरू निकाल्छन्। छोरी मान्छेहरूको चाहिँ एउटा यस्तो हुँदो रहेछ कि होइन, मेरो फ्यामिलीले गर्दा मैले गर्नु पाइनँ, मेरो फ्यामिली यस्तो यहाँ त्यहाँ भन्ने हुन्छ क्या।
हजुर।
तर पछि खै त्यही फ्यामिलीलाई नै धोका दिएर भागेर अरूसँग जाँदा चाहिँ हुने अरे, जब कि म फ्यामिलीलाई माग्न आउँछु नि भन्दा पनि नहुने अरे क्या।
हजुर। हजुर।
भनेपछि अनि मैले के भन्छु कि हाम्रो लेभल मिलेन, स्ट्याटस मिलेन, तिमी धनी म गरिब भएँ, या त म धनी तिमी गरिब भयो, के मिलेन, हाम्रो जात मिलेन, के मिलेन, सोचाइ मिलेन, सबै मिलिरहेछ।
नहुने। हजुर। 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 हजुर।
प्रेममा त यस्तो कुरा हुँदैन। म हल्का फिल्मी दिन्छु नि त फेरि
हजुर। भनेपछि सानैदेखि एक्टिङमा त पुरा है काम काम।
के गर्दा तपाईँलाई म यहाँ आज एउटा राजै खोल्छु, साह्रै भयो सूत्र एन्टरटेनमेन्ट होइन मार्फत होइन एक्सक्लुजिभ।
एक्सक्लुसिभ।
म नर्सरी पढ्दाखेरि वानमा पढ्ने केटीसँग मेरो लभ परेको होइन।
हजुर।
अनि एकचोटि एउटा अफर आयो, I mean offer कस्तो आयो भने सरले के भन्नुभएको थियो नि, म जहिले सर म वानमा बस्छु नि, म नर्सरी नपढ्ने, म वानमै पढ्छु, किन मलाई वानमा मनपर्ने केटी होइन, के गर्दा मान्नु भएन।
वानै पर्ने। हजुर। हजुर।
यसलाई एकदिन मलाई अफर दिनुभयो, ल ठिक छ, मेचीदेखि ए के सरी 14वटा अञ्चलको नाम पुरै नहेरिकन भन्न सकिस् भने तँलाई एकमा राख्छु, नत्र चान्स छैन, तैँले नर्सरीमा पढ्नुपर्छ भन्नुभयो।
अञ्चल। हजुर।
मेरो ठुल्दाई हुनुहुन्छ, मेरो ठुल्दाई एकदम सपोर्टिभ है मेरो लभ लाइफमा, मेरो यो करियरको लाइफमा मेरो ठुल्दाईले एकदम ठुलो योगदान गर्नु।
हजुर। हजुर। जहिले सपोर्ट गर्ने। हजुर।
अनि दाइले चाहिँ मलाई रातभरि सिकाउनु भयो क्या, रातभरि नसुतिकन सिकेँ।
दाइलाई थाहा थियो कि थिएन यो कारण चाहिँ के थियो भनेर?
दाइलाई मैले भनेको थिएँ मलाई एउटी केटी मनपर्छ भनेर भनेर।
ए ओके। ओके, नर्सरीदेखि नै
नर्सरी
भनेपछि साह्रै रोमान्टिक हुनुहुँदो रहेछ।
एकदमै यो छनक आएको क्या सानोदेखि।
हजुर। हजुर।
अनि मन पर्थ्यो। अनि भने म ठ्याक्कै सबै आयो मलाई भोलिदेखि म वानमा बस्ताले। अनि त्यहाँ फेरि के भएको थियो भन्दाखेरि वानको चाहिँ त्यो क्लास क्याप्टेन रहेछ क्या।
हजुर।
म एकदम चञ्चले, म त अब सिधै नि होइन, अब मन पराउँछु भनेर जाइ लाग्न खोज्थेँ, उसले मलाई ठ्याम्की ठ्याम गालामा भनेर त्यहाँ बस भन्दा भन्दा क्याप्टेन क्या डिसिप्लिनमा राख्नु भएको थियो, म न एकदम स्ट्रिक्ट नि।
हजुर। क्याप्टेन भएपछि स्ट्रिक्ट हुनुहुँदो रहेछ त्यसो भए।
अनि 2 3 भयो, 4सम्म आउँदा पनि मलाई बालै दिन्न यार।
अब चेन्ज गर्छु, यो भएन, यो नहुने रहेछ भनेर।
फेरि नर्सरीमै जानु।
होइन, 5मा पढ्ने अर्को केटी मन पर्न थाल्यो मलाई होइन, सिनियरवाला क्या, 5मा पढ्ने मन पर्न थाल्यो।
ओहो, सबै सिनियर हेर्नु त। भनेपछि अहिले पनि जुनियरहरू त आशै नगर्दा हुने रहेछ त्यसो भए।
होइन, मतलब त्यो म त्यो बेला सानोको बेलाको आशको कुरा होइन नि त, मतलब मेरो पढाइ ढिलो पनि हुनसक्छ, एज जस्तै हुनसक्छ होइन, सिनियर होइन, त्यो मनपर्ने त्यस्तो भइदियो क्या, यो संयोग भइदियो क्या एउटा चाहिँ।
सानोको बेलाको। हजुर। उहाँले नजर चाहिँ अलिकति सिनियरतिर जाने रहेछ नि त। हजुर हजुर।
अनि त्यहाँदेखि 5मा
यस्तो थियो होला नि त त्यो बेलामा राम्री राम्री सबै सिनियर थियो होला, त्यही भएर होला।
हो त्यही भयो, त्यही भएकै त्यही हो।
हजुर
अनि 5मा मन पराएँ, अनि लगातार मन पराइराखेँ, जहिले घर जाँदा पनि सँगै फलो गर्दै जाने, वास्तै गर्दिनँ यार।
हजुर
अचानक म 4 पास गरेर 5मा गएँ, ऊ 5 पास गरेर अर्कै स्कुल चेन्ज गरेछ।
हजुर
देख्दिनँ, स्कुल जान्छु 3-4 दिन भइसक्यो देख्दिनँ, कहाँ गएँ। एक दिन अचानक बाटोमा देखेँ अर्कै स्कुलको ड्रेस लाएर हिँडिरहेको छ। त्यो स्कुल कुन हो पत्ता लगाएँ, अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ स्कुल भनेर पत्ता लाग्यो।
हजुर।
ल त्यहाँ अनि दाइलाई भन्दा, दाइ मलाई यस्तो यस्तो भएको थियो, त्यो केटी यस्तो पढिरहेछ, ल हिँड त्यहाँ एडमिसन गर्नु।
अब त्यहाँ पढ्छु भन्नुभयो।
दाइले मलाई तुरुन्तै एकदमै तुरुन्तै ल सुइँ लानुभयो।
ओ, कति सपोर्टिभ।
म त 5मा पढ्नु पर्ने नि त, त्यो केटी चाहिँ फेरि 5 पास गरेर 4मा आएर बसिरहेको रहेछ होइन।
अर्को स्कुल।
म चाहिँ 4 पास गरेर फेरि 4मै बस्नुपर्ने भयो क्या उसकै लागि, किन म त उसकै लागि पढ्न गएको नि त्यहाँनिर।
हजुर।
म नि 4मा पढेँ, 4मा पढुन्जेल पनि मलाई वास्ता छैन, गऱ्यो बङ बङ कुट्ने क्या त्यसले पनि,
त्यत्रो स्कुल चेन्ज गरेर जानुभयो।
वास्तै नगर्ने, म एक्लै मात्रै दिइरहेको छु क्या। अनि त्यहाँदेखि एक वर्ष भयो, त्यसपछि त्यसले पनि पार लागेन भनेर फेरि हुँदैन रहेछ भनेर म अर्को स्कुल चेन्ज गरेँ।
हजुर
ए सरी, सुरुमा त्यसले स्कुल चेन्ज गरेँ, मैले पनि स्कुल चेन्ज गरेँ।
हजुर हजुर
पछि बुझ्दा त्यो अर्को स्कुलमा पढ्ने, फेरि त्यो स्कुल एक दिन गएँ, एक दिन गएपछि त्यसले मलाई साफ गाली गरेँ क्या, म रुँदै रुँदै आयो, यो हुँदैन रहेछ भनेर।
हजुर। मेरो पछि लाग्छ भनेर गाली गर्यो होला।
यस्तो यस्तो न खालि गुन्डा जस्तो यहाँ त्यहाँ भनेर भने क्या। हुन त अब गुन्डा त होइन, म त अब सिरियसली उसलाई मन पराएको, त्यो पनि भएन।
हजुर
आएर फेरि म कञ्चनजङ्घामै पढेँ होइन।
हजुर
अनि त्यहाँ पढेँ, त्यहाँ पढ्दा पढ्दा एक दिन अर्को एउटा नवज्योति भन्ने स्कुलको एउटा केटी मन पऱ्यो, त्यहाँ स्कुल गएँ म फेरि होइन।
हजुर।
त्यहाँ पनि 2 दिन पढेपछि वास्ता नगरेँ।
कतिवटा स्कुल चेन्ज गर्नुभयो? कतिवटा क्लासै यस्तो होला स्कुल चेन्ज, जो केटी मनपर्छ जहाँ पढ्छ त्यही स्कुल पढिदिने होला बिनोदजीको चाहिँ।
मैले 3-4वटा गरेँ नि। त्यही गरेँ म चाहिँ होइन।
हजुर।
अनि त्यहाँ क्या त्यसले पनि वास्ता नगरी फेरि ब्याक टु आफ्नै स्कुलमा आएँ। फर्स्ट भइरहेको थिएँ, पछि आफ्नै घर मासतिर बस्ने केटी मन पर्न थाल्यो।
घरै त चेन्ज गर्नुभयो।
घर गरिनँ, घर चेन्ज गरिनँ।
हजुर
अनि त्यो मन पर्न थाल्यो, त्यसरी नै अलि लभ पर्ला जस्तो हुँदै थियो। त्यो बिचमा मेरो पहिला फेरि बच्चा बेलामा अर्कै स्कुल पढ्ने एउटा साथी थियो, त्यो फेरि उता बाहिर कतै नाम नलिउँ फेरि यहाँबाट थाहा हुन सक्छ होइन, अन्तै जिल्लामा गएर ऊ पढेर अलिकति हुर्केर आएपछि अलिक राम्री भएर अब त्योसँग लभ पर्न थाल्यो क्या।
हजुर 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 हजुर।
मेरो साथी सानो सिप्लेटीसँग खेल्ने, गुच्चा खेल्ने साथीसँग लभ पर्न थाल्यो। लभ इन the sense मेरो एक तरिका पर्न थाल्यो, म मन पराउँछु मन पराउँछु भन्दा थियो, उसले पनि मन पराउली मन पराउली जस्तो गर्दै थियो, गर्दा गर्दै गर्दा गर्दै अचानक गायब, न फोन न के न के होइन, न ठेगाना न के, त्यो पनि सक्यो। फेरि यता अर्को मेरो धेरैजनासँग लभ पऱ्यो क्या, तर कस्तो लभ भन्नाले त्यो मेरो मात्रै लभ पर्ने क्या फेरि।
One sided.
म चाहिँ लभ गरेँ, उनीहरूले पनि मन पराए जस्तो गरेँ, तर अब हाम्रो लोकालिटीमा के हुन्छ, ला बाबुआमालाई थाहा भयो भने त मार्छन् कुट्छन् भन्ने हुन्छ नि त हाम्रो।
मार्छन्। फेरि त्यो कुरामा चाहिँ अलिकति फिमेलहरू अलिकति प्रोटेक्टिभै हुन्छ नि त होइन?
त्यो हुन्छ। अब मेरोमा त म आएर आमा म त फलाना मन पर्छ, म आमालाई पनि भने भन, हामीलाई त बालै हुँदैन थियो नि त।
मन पराउँछु भन्दा
अझ म त आमालाई म फल्नेलाई बिहे गर्छु, अनि बिहे गरेर कसरी पाल्छस् त, कहाँ सुताउँछस् भन्दाखेरि अनि के अरे तपाईँ बिचमा त्यो छेउमा म भित्तामा सुत्छु भनेर भन्थेँ अरे क्या मैले सानोमा। त्योसम्म पनि छ ल।
सानैदेखि बिहा गर्ने सपना।
त्यो थियो होइन। तर हो मेरो लभ गर्ने भाग चाहिँ त्यही बेला पुगेछ सायद, त्यही भएर अहिले म
अहिले त्यस्तो हुन्छ कि हुँदैन? जस्तै अब हुन्छ नि जहाँ बस्दै हुनुहुन्छ अहिले होइन, अब कुनै केटी मन पऱ्यो त्यसकै छेउछाउमा सर्ने, स्कुल चेन्ज गरे जस्तो अहिले त्यस्तो छ कि छैन?
नै त्यो चाहिँ अलिकता पनि छैन। अहिले चाहिँ कस्तो छ भने मलाई अब के भन्नु, मेरो पहिलो प्रायोरिटी नै अब मलाई चाहिँ काम हो, किनकि म त्यत्रो टाढादेखि यहाँसम्म आएको छु, लभ गर्न त पक्कै पनि बा लभ
काम हो। होइन। हजुर। तर यस्तो हुन्छ नि त काम गर्दा गर्दै पनि मान्छेलाई होइन, अब यस्तो हुन्छ नि।
त्यो हुन्छ होइन, क्रसहरू त हुन्छ होइन। कतिपय बाटोमा हिँड्दा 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 कहिले कस्तो राम्रो केटी चाहिँ वा कस्तो राम्रो केटी बोल्न पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ, तर आफूलाई अड लाग्छ किन यसरी गइहाल्दाखेरि नराम्रो पनि होला, भोलि अर्कै सोच्न सक्ला के होला भन्ने हुन्छ होइन।
हजुर, क्रसहरू हुन्छ। हजुर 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 हजुर
सो त्यो हिसाबले हेऱ्यो भने राम्रै रहेछ ल भनेर बाटो गयो, आफ्नो काम गऱ्यो, त्यही छ।
हजुर हजुर
सो अहिले चाहिँ कामलाई नै विशेष प्राथमिकता दिँदैछु।
हजुर हजुर
मेरो लभ सब गर्ने, यो दुनियाँ हल्ला गर्ने उमेर पहिल्यै कटाइसकेको छु, मेरो भाग पुगेछ, अहिले चाहिँ कामको लागि नै फोकस छु।
हजुर।
तर त्यो चिजहरू स्मरण गर्दाखेरि चाहिँ अहिले मजा आउँछ क्या सुन्दाखेरि।
ओके, मजा आउँछ। ओके, एकदमै इन्ट्रेस्टिङ बाल्यकाल हो, सबैजनाले एकदमै इन्ट्रेस्टिङ पाराले सुन्नुहुँदो रहेछ यो कहानी बिनोदजीको।
पछि नाति नातिना छोराछोरीहरूलाई कहानी सुनाउँदा मजा आउँछ।
ओके, सो इन्डस्ट्रीबाट चाहिँ होइन, जस्तै अब तपाईँले चाहिँ यो एकदमै राम्रो छ, यो चाहिँ मेरो क्रस हो भनेर कसलाई ठान्नुहुन्छ अहिले?
एकदम
क्रस कसलाई मान्नुहुन्छ आफ्नो सेलिब्रेटी क्रस?
सेलिब्रिटी क्रस भन्नाले पनि मलाई चाहिँ नम्रता श्रेष्ठ एकदम मनपर्ने होइन, अहिले पनि स्टिल एकदम मनपर्छ।
हजुर। हजुर।
सो म चाहिँ सेलिब्रिटी क्रस चाहिँ उहाँलाई नै मान्छु अहिले पनि।
हजुर।
डेटिङ जाउँ भन्यो भने म अहिले इन्टरभ्यू छोडेर जान तयार छु।
फोन चाहिँ आउनु पऱ्यो होइन, यो इन्टरभ्यू हेरेर चाहिँ फोन आउला।
भन्छ आयो भने म तुफान दौडिहाल्छु।
हजुर। ओके, सो अब बाल्यकालको कुरा त सुनाउनु भयो, एकदम इन्ट्रेस्टिङ थियो होइन। अहिले चाहिँ एकदम काम काम भनिराख्नु भएको छ। अनि बिनोद न्यौपाने भनेर अब होइन कोहलपुर एक्सप्रेस कान्छीबाट होइन यति पपुलारिटी पाइसक्नु भएको छ, फ्यान्सहरूको म्यासेज चाहिँ कतिको आउँछ?
आउँछ मलाई एकदम राम्रो।
र एकदमै सम्झिन लायकको हुन्छ नि, एकदमै स्विट म्यासेज कुनै फ्यानले पठाएको छ भने सेयर गरिदिनुहोस् न। एकदमै हुन्छ नि हेरेर हो होइन एकदमै राम्री फ्यान रहेछ यो भनेर यताउति आफूले पनि यसो हल्का कन्सिडर गरेर टाइपको हाँस्दै हुनुहुन्छ रहेछ आएको।
होइन छ, अब त्यस्तो स्पेसल नै चाहिँ छैन, तर पर्सनल्ली मलाई चाहिँ कसरी लिइदिनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले यो दुईवटा मुभी रिलिज भएपछि थाहा पाएँ क्या।
हजुर। हजुर।
किनकि पर्सनल्ली एकदमै फिल्मभन्दा पनि मलाई नै फोकस गरेर होइन त्यो छ होइन।
क्यारेक्टर मन पराएर।
र अबदेखि मतलब फेरि फिल्म गर्दाखेरि फेरि यस्तै तरिकाको नयाँ भूमिकामा हेर्न पाऊँ होइन।
हजुर।
तपाईँ मेरो I mean मतलब एउटा हुन्छ नि अहिले आएको उमा चाहिँ you are my best actor होइन, र तपाईँबाट म नराम्रो मुभीको आशा कहिले पनि राख्दिनँ।
हजुर। हजुर।
कृपया यसरी नै राम्रो राम्रो क्यारेक्टरहरू गरिदिनु होला।
हजुर।
यो हिसाबले चाहिँ मलाई एकदम राम्ररी ग्रिट गर्नुभएको हुन्छ धेरैजनाले क्या। पर्सनल्ली I love you भनेर त्यसरी पनि भन्ने चाहिँ हुन्छन्, तर म त्यसलाई त्यो I love you या थाहा छ माया गर्नुहुन्छ, तर त्यसलाई भन्दा पनि मलाई यसरी सजेस्ट गरेर भन्ने फ्यानहरू चाहिँ मलाई एकदम मनपर्छ।
हजुर।
किनकि उहाँले मेरो लागि सोचिदिनु भएको हो नि त, मैले पनि त उहाँहरूको लागि काम गरेँ हो नि त।
हजुर। हजुर।
मैले मेरो लागि भन्दा पनि उहाँहरूलाई एन्टरटेनमेन्ट दिनको लागि, उहाँहरूलाई रमाइलो गराउनको लागि मैले काम गर्छु। अभियसली उहाँहरूले मलाई यसरी काम गर्नु होला, यसरी काम गरेर तपाईँलाई राम्रो देख्छ, अथवा कपाल यस्तो गर्नु होला, अथवा यसलाई अब आउँदाखेरि यस्तो गर्नु, उहाँले मलाई सजेस्ट गर्नुभयो क्या।
हजुर।
किन त्यो मलाई चाहिन्छ क्या उहाँहरूको सल्लाहले, किनकि मैले काम गरेँ नै उहाँहरूको लागि।
हजुर। हजुर।
उहाँहरू भएन, उहाँहरू हुनु भएन भने त म कोही पनि होइन नि, I'm nothing नि त।
हजुर। हजुर।
म त यत्तिकै त्यो पहिला जस्तै अनि केटीको पछाडि लाग्दै हिँड्नु पर्ने काम नभएपछि होइन। सो त्यो मलाई त्यो म्यासेजहरू चाहिँ मलाई एकदमै मेरो पहिलो प्रायोरिटीमा पर्छ।
हजुर। हजुर।
कसैले मलाई I love you तपाईँको नम्बर दिनु न भन्ने म्यासेजभन्दा पनि तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, एकदम यो गर्नुभएको छ, म त्यो म्यासेजभन्दा त्यो यो मलाई यो सजेस्टवाला म्यासेजलाई चाहिँ म प्रायोरिटी दिन्छु क्या।
हजुर। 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 त्यसरी नै अनि सजेस्टवाला भयो भने चाहिँ आफूले के गर्नुपर्ने रहेछ भन्ने पनि थाहा हुन्छ होइन।
हो त्यो चिज त्यो मेरो लागि हो नि त पर्सनली। I love you त ठिक छ ल, माया गर्छन् फ्यानहरूले त्यो थाहा छ, नम्बर दिन्न ओके ल बोल, त्योभन्दा पनि यसरी गरेको राम्रो हुन्छ, अबदेखि यस्तो गर्नु होला, यसरी काम गर्नु होला भनेर मलाई एकदमै पर्सनल्ली उहाँहरूले आफ्नो ठानेर मलाई सजेस्ट गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
म त्यसलाई चाहिँ एकदम प्रायोरिटीमा लिन्छु र मलाई त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्छ, स्पेसल मेरो लागि चाहिँ त्यही हो।
हजुर। ओके, इन्डस्ट्रीबाट चाहिँ होइन अब कुनै अग्रजले चाहिँ कम्प्लिमेन्ट गर्नुभएको छ एक्टिङ वाइज हुन्छ, तिम्रो एक्टिङ एकदम मन पऱ्यो या त केही भनेर एकदमै राम्रो कम्प्लिमेन्ट कसले गर्नुभएको थियो र कसैले कम्प्लिमेन्ट गरेर उहाँहरूले बाहेक होइन कसैले फ्यान्सहरूले या त कसैले भन्नु भएन उहाँहरूले चाहिँ कम्प्लिमेन्ट गरेर एकदम भावुक हुनुभएको छ कि छैन आफ्नो बारेमा एकदमै राम्रो सुनेर के, जस्तै मैले यति राम्रो काम गरेको छु भनेर आफूलाई पनि विश्वास नभएको अवस्थामा पनि होइन अरूले भन्दा चाहिँ कुनै एकदमै राम्रो कम्प्लिमेन्ट लागेर भावुक हुनुभएको छ कि छैन?
कम्प्लिमेन्ट त ओभरअल सबैजनाहरूले होइन, लाइक मभन्दा अग्रज सिनियर मेकरदेखि लिएर आर्टिस्टहरू सबैले नै मलाई एकदम राम्रो कम्प्लिमेन्ट दिइरहेको छ।
हजुर। हजुर।
त्यही मैले अघि भने जस्तै प्रसङ्गमा अब मुभी गर्दाखेरि एकदम चुजी भएर गर्नु, I mean राम्रो खालको क्यारेक्टर, नोटिसेबल क्यारेक्टर, राम्रो टिमसँग राम्रो उसँग गर्नु, अनि आफूले पनि एकदम मेहनत गरेर गर्नु।
राम्रो गर्नु क्यारेक्टर। हजुर। हजुर।
यो यहाँसम्म एकदम राम्रो भएको छ, एकदमै मतलब क्यारेक्टरलाई न्याय दिएको छौ होइन।
हजुर।
अब गर्दाखेरि अझै एक्सपेक्टेसन बढाएको छ तिमीबाट, अझै राम्रो अझै नयाँ चिज केही गर्ला बिनोदले भनेर भन्नुभएको छ।
हजुर।
भावुक त म त्यो बेलादेखि नै भावुक भएको थिएँ जुन बेलादेखि मैले काम गर्नु सुरु गरेको थिएँ क्या।
हजुर।
यत्रो ठुलो मासमा नगए पनि मैले पहिलो काम गर्दाखेरि पनि मैले अहिलेसम्म तैँले यो काम बिगारिस्, यो राम्रो भएन भनेर मलाई अहिलेसम्म कसैले औँलाइदिनु भएको छैन, तर औँलाइदिनु भन्नु चाहन्छु क्या म चाहिँ। किनकि यो सबैले राम्रै राम्रो गरिस् भने त म मात्तिन्छु होला नि त, म पनि मान्छे हो नि त, मेरो पनि त मन मात्तिउँला, तर म मात्तिन कहिले पनि चाहन्न, म बिग टक गर्न पनि चाहन्न होइन।
सुधार्ने मौका पाइन्छ नि त।
म जहिले सत्य बोल्न चाहन्छु, जहिले जेन्युन भएर बोल्न चाहन्छु, किनकि मेरो लागि भगवान् भनेको दर्शक हो।
हजुर। हजुर। दर्शकहरू।
मलाई त दर्शकै भगवान् लाग्छ। मलाई मसँग फोटो खिच्न आउने दर्शकहरू चाहिँ मेरो लागि सेलिब्रिटी जस्तो लाग्छ क्या, उहाँहरू चाहिँ सेलिब्रिटी जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर
मलाई आफूलाई त्यसरी ठान्छु होइन।
हजुर
सो मेरो भगवान्हरू भनेकै दर्शक हो। सबै चिज मैले गर्ने, म बाँच्ने, म हिँड्ने भनेको उहाँहरूको लागि हो क्या। मैले मेरो लागि त गरिसकेँ नि, मेरो आफ्नो पर्सनल लाइफमा गरिसकेँ, तर अहिले जति पनि काम गर्नु भनेको मेरो लागि चाहिँ दर्शक हो।
हजुर हजुर
सबै कुरा उहाँको, र उहाँहरूले मलाई गाली गरे पनि मलाई ठिक लाग्छ, किनकि त्यो म सुधार्न सक्छु क्या।
हजुर
राम्रै राम्रो भनिदिनु भोलि म मातिउँला अरे होइन, मातिन सक्छ नि त मान्छे हो नि।
हजुर हजुर
सो त्यो नमातिने कन्डिसन चाहिँ यहाँहरूले नै बनाइदिनु होला, किनकि मैले गल्ती गरेँ मलाई गाली गर्नु होला, राम्रो गरेँ माया गर्नु होला, सपोर्ट गर्नु, सजेसन दिनु होला, त्यही लाग्छ मलाई चाहिँ।
हजुर। सजेसन दिनु होला होइन? हजुर। ओके ओके, यो इन्डस्ट्रीमा काम गर्नुभएको एकदमै धेरै वर्ष भइसक्यो होइन बिनोदजीको।
हजुर,
सो अहिलेसम्मको ओभरअल एक्सपिरियन्समा चाहिँ एकदमै मनपर्ने एउटा कुरा के हो इन्डस्ट्रीको बारेमा?
इन्डस्ट्रीको बारेमा एकदमै मनपर्ने कुरा भनेको त्यही हो, तपाईँ इन्डस्ट्रीमा भइसकेपछि, उयो गरिसकेपछि तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँको तपाईँ स्पेसल पर्सन हुनुहुन्छ क्या। सबैले तपाईँलाई हुन्छ नि माया, सद्भाव, सत्कार दिनुहुन्छ।
हजुर
अनि एउटा फ्यामिलीको प्राउड हुन्छ नि, जस्तै अहिले मेरो फ्यामिलीमा मलाई एकदम प्राउड फिल गर्नुहुन्छ नि त, किनकि त्यो ठाउँबाट यो ठाउँमा आएर यति गर्दाखेरि भनेको यी हाम्रो छोरो, हाम्रो भतिज, मेरो भाइ, मेरो नाति, मेरो भान्जा भनेर सबैजनाले प्राउड गर्नुहुन्छ क्या।
हजुर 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 हजुर
यो चिज मलाई इन्डस्ट्रीले दिएको हो नि त।
हजुर
सो सबभन्दा राम्रो पक्ष त्यही छ मलाई। त्यहाँसम्म मेरो फ्यामिलीको प्राउड हुन पाउँदै मलाई सबभन्दा ठुलो मलाई एकदमै लकी फिल भएको छ।
हजुर
लगायत दर्शकहरूले पनि मलाई यति माया दिनुभएको छ कि मैले इन्डस्ट्रीबाट पाएको कुरा यही र इन्डस्ट्रीको राम्रो पक्ष यही हो। इन्डस्ट्रीको राम्रो पक्ष भनेको र यसको अब सत्यता के भन्दाखेरि इन्डस्ट्रीले दर्शक महानुभावहरूलाई 2 घन्टा भए पनि एउटा फिल्म इन्डस्ट्रीले मान्छेलाई एन्टरटेनमेन्ट दिन्छ।
हजुर।
दिनभरिको भागदौड छ, जुन तनाव छ, यो लिएर स्ट्रेस लिएर हिँडिरहेको हुन्छ, धुवाँ धुलो यसरी हिँडिरहेको हुन्छ।
स्ट्रेस, हजुर,
एटलिस्ट 2 घन्टा हलमा गएर हेर्दा चाहिँ यो सबै काठमाडौँको धुलो धुवाँ, यहाँको लफडाहरू, प्रब्लमहरू बिर्सेर हलमा आफू त्यही ठाउँमा त्यही सिनारीमा भएर एकछिन इन्जोय गर्नुहुन्छ नि त।
बिर्सेर।
सो इन्डस्ट्रीको राम्रो पक्ष मलाई यही लाग्छ, एन्टरटेनमेन्ट हो।
हजुर हजुर हजुर। ओके, त्यसो भए होइन, राम्रो पक्ष त भन्नुभयो, अब नराम्रो पक्ष चाहिँ नभन्नु होइन, अनप्रोफेसनल अनि अलिकति सुधार्नु पर्ने चाहिँ के देख्नुहुन्छ इन्डस्ट्रीमा अझै पनि होइन?
सुधार्नु
नआइसकेको कुरा र सुधार्नु पर्ने कुरा अलिकति अनप्रोफेसनल के लाग्छ?
मलाई चाहिँ त्यही लाग्छ। अब मलाई चाहिँ अब बिङ न्यू कमर होइन, मैले चाहिँ अलिकति धेरै मतलब दुःख पनि गरेको छु, त्यो दुःख पनि पाएको छु होइन।
हजुर हजुर
सो न्यू कमरलाई चाहिँ अलिक प्राथमिकता दिनु पऱ्यो। I mean राम्रो गर्ने आर्टिस्ट छ भनेपछि भोलिको दिनमा ऊ डेफिनेटली इस्टाब्लिस त होला, तर उसलाई प्रोत्साहन गर्नको लागि, इन्करेज गर्नको लागि त उसको बिगिनिङको डेजदेखि नै उसलाई चाहिँ एउटा प्रायोरिटीमा राखेर प्रोत्साहन दिनुपर्छ क्या।
हजुर हजुर
ताकि यो नयाँ हो, यसलाई जति पैसा दिए पनि हुन्छ, यसलाई काम त चाहियो हो नि, यसलाई यत्रो प्लेटफर्म दिएको छ, यसलाई के पैसा चाहियो, यो खालको प्रवृत्ति एकदम नराम्रो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
सो त्यो प्रवृत्ति चाहिँ अब
न्यु कमरले पनि मेहनत गर्नै पर्छ होइन, अझै बेसी गर्नुपर्छ होइन?
मेहनत गर्नुपर्छ, उत्तिकै समय दिनुपर्छ, अझै बेसी गर्नुपर्छ होइन। सो त्यो प्रथा एकदमै नमजा लाग्छ होइन।
हजुर
अनुहार चलेकोलाई चाहिँ जति पैसा भने त्यति दिने अरे, नयाँ गर्ने त्योभन्दा राम्रो काम गर्नेलाई चाहिँ पैसै भरिसक्यो फ्रीमै खेलाउने, यो चाहिँ एकदम गलत प्रथा हो होइन।
हजुर हजुर
यसलाई चाहिँ उ गर्नुपर्छ। अनि तर सबै त्यस्ता हुनुहुन्न, कतिजनाले राम्रै पेमेन्ट पनि दिनुहुन्छ, तर प्रायः चाहिँ अब न्यू कमर अब सबै एकैचोटि राम्रो ब्यानरमा पुग्दैन नि त होइन।
हजुर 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 हजुर
सो पहिला अब बिगिन अलिक नयाँ नयाँ ब्यानरमा काम गर्दा त्यस्तो हुन्छ, बजेट कम छ होइन, मिलाएर काम गरौँ, अर्कोचोटि अलिक राम्रो बजेट दिउँला।
हजुर हजुर हजुर
यो सबैले भन्ने शब्द यही हो।
हजुर
मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ यो चिज। अहिले पनि मलाई मुभीको अफर आयो भने बजेट कम छ सर, मिलाएर गरौँ, अर्कोचोटि मिलाउँला न भनेर भन्छन् क्या।
हजुर
मैले यसै हिसाबमा मैले 3-4वटा मुभी पनि मैले छोडिदिइसकेँ, किनकि यो सुन्दा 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 म अनुहार एकदम म गयो भने बरु होस्, म झिँगा मारेर बस्छु सर, म मच्छड मारेर बस्छु, म फ्यान चलाएर गर्मीमा यसरी बस्छु, म यत्तिकै म यो चिजले चाहिँ म काम गर्दिनँ हजुर, म यसरी नै भनिदिन्छु क्या।
हजुर। सुन्दा सुन्दा एउटा राम्रो काम गर्ने एक्टरलाई पनि डिमोटिभेसन हो क्या यो चाहिँ। हजुर हजुर हजुर
त्यही हो, हाम्रो इन्डस्ट्रीलाई चाहिँ जस्तै नयाँ कलाकारहरूलाई पनि प्रोत्साहन दिनु पऱ्यो होइन, भेरिएसन आओस् हाम्रो इन्डस्ट्रीमा पनि। एउटा काठमाडौँ जस्तो ठाउँमा बाहिर आउट अफ भ्यालीबाट आउने एउटा कलाकारले बाँच्न सक्ने एउटा आधार बनोस् क्या, यही फिल्ममै काम गरेर, एक्टिङ गरेर होस् अथवा टेक्निकल फिल्डमा काम गरेर होस्, यही काम गरेर पनि बाँच्ने आधार चाहिँ बनोस् क्या। ताकि म अब आज म एज एन एक्टर यहाँ बसेको छु, भोलि मैले गुजारा गर्नको लागि अर्को काम गर्नु नपरोस् क्या।
हजुर
म एउटा मुभी खेलेर राम्रो राम्रो मुभी चुज गरेर म यही फिल्म खेलेकै पारिश्रमिकले म मेन्टेन गरेर हिँड्न सकौँ, त्यो खालको एउटा चाहिँ हुन्छ नि, त्यो त्यो त्यो
हजुर यो अनप्रोफेसनल व्यवहार चाहिँ हटाउनु पर्यो होइन इन्डस्ट्रीबाट।
हटाउनु परेन, हटियोस्, सबैजना मिलाएर हटाउने हो होइन।
हटियोस्। हजुर हजुर।
मैले एक्लैले बोलेर पनि केही हुँदैन र एकजना मेकरले मात्रै त्यो हटाएर के हुँदैन, सम्पूर्ण इन्डस्ट्रीले नै बुझ्नुपर्ने कुरा।
हुँदैन।
अब यो माथिल्लो निकायलेदेखि नै यो कुरा सोच्नुपर्ने हो।
हजुर
मेरो बोली कसले सुन्ला र होइन, अब होइन त्यो पनि हो, दर्शकले त बुझ्नुहुन्छ होला, तर जुन सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो, जहाँनिर नियम कानुन लागू के के गर्नुपर्ने हो होइन, त्यो गर्नुपर्ने हो।
हजुर हजुर हजुर
उहाँहरूले बुझिदिनुहोस्, उहाँहरूले बुझे नै अनि इन्डस्ट्रीको पनि अझै विकास हुन्छ। र यसरी बिचमै छोडेर बाहिर विदेशी धेरैजना विदेशिया छन्, किन विदेशिन्छन् भन्छन् नि होइन, यसभित्र धेरै कुराहरू हुन्छन् क्या।
हजुर हजुर।
मान्छेलाई यहाँनिर काम गर्दा गर्दै विदेशमा गएर अर्काको अन्डरमा काम गर्न म कसैलाई पनि मन लाग्यो भने मलाई कति साथीभाइहरूले भन्छन् त कस्तो राम्रो गरेर आफू त यहाँ यसरी बस्नु परेको छ भन्नु, तर मेरो पनि त आफ्नो पीडा छ होइन।
मन हुँदैन। हजुर। हजुर। आफ्नो आफ्नो समस्या छ। हजुर हजुर
होला उसले त ल मुभी गर्न पाएन, भिडियो गर्न पाएन, ओके, पैसा त कमायो नि एउटा हिसाबले, भोलि त भोलिको हिसाबले सेफ ल्यान्डिङ भइसकेको छ।
हजुर हजुर
उसलाई भोलि बिरामी पर्दा उपचार गर्ने खर्च पनि जोगाएको छ, घर गाडी सबै जोगाएको छ।
हजुर
तर मसँग त आज के छ, मसँग दर्शकहरू मात्रै हुनुहुन्छ मलाई राम्रो वेल विस गर्ने, अरू त मसँग केही पनि छैन।
हजुर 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 हजुर।
सो फरक त्यति छ, उसले देख्दा मेरो लाइफ राम्रो, मैले देख्दा उसको लाइफ राम्रो, जति फरक यति हो।
उसको लाइफ राम्रो।
सो त्यो नभएर हामी यही इन्डस्ट्रीमा काम गरेर चाहिँ यो सबै चिजहरू किन गर्न नसक्ने त?
हजुर
हो यो चिज चाहिँ, यो चिजको विकास भइदियोस्, मेरो चाहिँ अन्तरात्मादेखि चाहना छ। र यही म बाँचुन्जेल नै यो भएको म हेर्न चाहन्छु क्या, किनकि म इन्डस्ट्रीमै मर्ने हो।
हजुर
सो बाँचुन्जेलसम्म चाहिँ मेरो सम्पूर्ण मेरो जीवन, मेरो तन मन धन यही इन्डस्ट्रीको लागि, यो पागल मन।
हजुर। हजुर। पागल मन होइन। ओके, अलिकति फ्ल्यासब्याकमा जाउँ बिनोदजी होइन, जब आफ्नो फर्स्ट मुभी रिलिज भयो नि, त्यो पछाडि हलमा बसेर अडियन्ससँग बसेर आफूलाई ट्याक्क पर्दामा हेर्दा चाहिँ कस्तो अनुभव भएको थियो, पहिलो एक्सपिरियन्स?
ए
आफूले आफूलाई स्क्रिनमा देख्दा चाहिँ कस्तो लागेको थियो?
म यस्तो कुरामा एकदमै लजाउने व्यक्ति हो फेरि होइन।
हजुर हजुर।
म कहिले पनि हेर्दिनँ, अहिले पनि स्टिल म अहिले पनि हलमा गएर मैले मुभी हेर्नु पर्यो, मेरो सिन आयो भने चाहिँ म यत्तिकै म सक्दिनँ।
लाजले हेर्नै सक्नु भएन कि क्या? हजुर।
म एक्लै छु भने चाहिँ हेर्छु, मेरो मिस्टेकहरू यहाँ यहाँ भएछ, तर यो मासमा हेर्नु पऱ्यो नि त, म यत्तिकै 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 बस्छु म एकदमै। मलाई चाहिँ अब यत्तिकै भन्दाखेरि मलाई औडा हुन्छ क्या, मलाई एकदम लाज, एकदम लाज लाग्छ।
एकदमै लाज लाग्दो भनेपछि।
म त चिट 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 पसिना आउँछ, नर्भस भइहाल्छु म त।
हजुर
काम चाहिँ गर्छु म, क्यामेराको अगाडि चाहिँ म लजाउँदैन, एक्टिङ गर्ने बेलामा हजारजना मान्छे होस् त्यो अगाडि म जस्तो एक्ट गरौँ म गर्न सक्छु, तर त्यही चिज भोलि हलमा गएर हेर्दा चाहिँ म सक्दिनँ।
हजुर हजुर हजुर। अडियन्सहरूले कस्तो के भन्नु होला, रेस्पोन्स कस्तो आउला भनेर चाहिँ लजाउनु भएको।
मलाई त त्यो कुरामा एकदम डर लाग्छ।
ओके ओके, अब चाहिँ हामी गेमतर्फ लाग्नेछौँ होइन। यो गेमको नाम रहेको छ इन्टरटेनमेन्ट क्विज। अब तपाईँ इन्टरटेनमेन्ट फिल्डकै व्यक्तित्व हुनुभएकोले चाहिँ हामी तपाईँको चेक गर्नेछौँ आइक्यू कतिको राख्नुहुन्छ भनेर।
एकदमै एकदम रेडी।
सो बिनोदजी रेडी हुनुहुन्छ? ओके, हाम्रो फर्स्ट क्वेसन छ Miss Nepal 2016।
16।
Question change.
Asmi Shrestha.
Right answer. Okay, first क्वेसनको right answer दिनुभएको छ बिनोदजीले। अब सेकेन्ड क्वेसन, प्रियङ्का कार्कीले चाहिँ भूत भएर अभिनय गर्नुभएको मुभीको नाम?
पुरस्कार के छ? भूत भएर अभिनय गर्नुभएको मुभीको नाम?
हजुर।
प्रियङ्का कार्कीले कुन मुभीमा चाहिँ मेकअप नगरिकन खेलाएको छ त? जहाँसम्म मलाई लाग्छ आवरण,
रङ आन्सर।
माला पनि होइन।
गेस गर्नु, गेस गर्नु।
भूत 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 भएर भिजिल्यान्ते नै
होइन।
पास।
माला।
मालामा कहाँ भूत भएर खेलाएको छ ऊ?
के भएको छ त?
मालामा ऊ झुन्डेर मरे हो। मैले माला पनि हो नाइस होइन, तर मालामा ऊ साँच्चै तर्साउन आएको हुँदैन क्या, किनकि ऊ झुन्डेर आएको हुन्छ। आर्यन सिग्देलाई चाहिँ खालि त्यो चिजले त्यो के भन्छ त्यसलाई किडनी कि समथिङ के ट्रान्सप्लान्ट गरेको छ नि त, त्यो हिसाबले त उसलाई त्यो हिसाबले उसलाई ऊ त्यो माइन्डमा चाहिँ ऊ गर्ने क्या, तर ऊ साँच्चैको भूत भएर चाहिँ आएको होइन।
तर भूत भूत हुनुभएको छ नि त।
ल ओके, तै पनि माला त मैले गेस गरेँ माला त, किन ऊ रियल भूत भएर आउनु पऱ्यो क्या ऊ गर्दै त्यसरी नै आएको छैन नि त।
हल्का भूत त भन्नु।
ल ओके, ल त्यो पास।
ओके, नेक्स्ट क्वेसन, रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि भने जुन गीत छ नि, हो यो गीतमा चाहिँ को को कलाकारहरू हुनुहुन्छ?
रिसाउँदैन भने एउटा कुरा भनौँ कि पल्सा, वर्षा राउत, आँचल शर्मा, मिस्टेक
ओके, हिलो लाग्ला नाइलोनको साडीमा गाउने लिड सिङ्गरहरूको नाम?
दुईटा छ कि। हिलो लाग्ला नाइलनको कालीप्रसाद बास्कोटा।
नाइलनको साडी। रङ आन्सर।
ए के अरे ए दाजु नसमाउनामा डिजलको गाडीमा नै यो त अल्मोडा।
Yes, right answer.
त्यो भगवान्, म जहिले काली दाइ र अल्मोडामा झुक्किन्छु क्या, किनकि दुईजना मलाई एकदम मनपर्ने म्युजिसियन हो नि त। सो
हजुर। Okay, next question. Actor producer Deepak राजगिरीको छोरीको नाम के हो?
दिपक दाको छोरी पनि हुनुहुन्छ
उहाँ मुभीमा नि हुनुहुन्थ्यो, छक्का पन्जामा पनि हुनुहुन्थ्यो, उहाँको थोरै क्यामियो रोलमा हुनुहुन्थ्यो।
कविता गिरी नै पास
Mausami Giri.
आजै सुनेको, sorry.
Okay okay, next question. Samrajni Rajyalakshmi Shah र आकाश श्रेष्ठद्वारा अभिनीत फिल्मको नाम के होला?
तिमीसँग
Right answer. रेखा थापाले अभिनय गर्नुभएको 5वटा फिल्मको नाम भन्नु पर्यो।
है।
तर छिटो सम्झिन हाँस्दै सम्झिँदै हुनुहुन्छ।
ल ल ऱ्यापिड फायर जस्तो है क्या होइन। उयो भनौँ के अरे मितिनी, अनि उयो के अरे अस्ति भएको थियो उयो क्या बाटो मुनिको फुल, अनि कस्तो नामै यही बेलामा आउँदैन कि, अनि त्यो एक्सनवाला के अरे रुद्रप्रिया, रुद्रप्रिया त्योभन्दा अगाडि त्यो एक्सनवाला फिल्म जस मलाई आउँछ एकछिन टाइम भयो भने चाहिँ इन्स्टेन्ट आएन, आउँछ अझै अझै टाइम छ भन्नलाई।
हजुर, 1। छिटो छिटो। सक्यो दुईटा। सक्यो सक्यो। होइन, सक्यो। छिटो छिटो भन्नुपर्ने थियो नि त।
ए ल ए ब्ल्याक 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 त अनि कहाँ के आउँछ क्या थाहा।
होइन, ठ्याक्क त्यही त कतिको रहेछ भनेर चाहिँ क्या भ्याटबाट आउनु सक्नु पनि पऱ्यो नि त।
ए ल ल यो त ऱ्यापिड फायर जस्तो भइगयो नि। अनि
ओके, अब चाहिँ म गीतको कुनै फर्स्ट लाइन भन्नेछु, तपाईँले त्यसको चाहिँ सेकेन्ड लाइन भन्नुपर्ने हुन्छ, त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ।
ओके
लडे लडे
समाउ मलाई
ओढाउला पिरतीको बर्को तिमीलाई।
मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको सिरानीमा आया पलङमाथि दुईटा सिरानी,
नेपाली गीतहरू सुनेको डबल बेडको सिरानी। ओके, भन्छु आज मनका कुरा।
मन सुन्छौ भने तिमी
अरू भन्नु।
जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। यति
ओहो, एकदम मिठो गाउनुहुँदैछ। अब सिङ्गरको पनि अफर आउँछ जस्तो छ।
ठिक छ, कसैले अफर गर्यो भने म त्यो पनि छोड्दिनँ।
ओके ओके, अर्को गीत कठैभरि लै लै कुरो बुझ है।
यो छोरीको आशैमा डुब्ला जिन्दगी।
ल अलिकति थोरै गाइदिनु न, आफूले अभिनय गर्नुभएको गीत होइन।
पहिला यो खेलिसकौँ न नि गाउँला के।
सक्यो नि त, त्यही भएर।
ए सक्यो। कठैबारी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी, रिटिङ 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 यस्तो हुन्छ, हाँस उठिहाल्छ क्या गीत गाउँदा।
बसी बसी। ओके, उहाँ हुनुहुन्थ्यो सिङ्गर बिनोद नेउपाने।
अबदेखि उनी चेन्ज भयो, एक्टरदेखि सिङ्गरमा गइसक्यो।
ओके, हजुर। ओके, असार 29 गतेबाट होइन त मुभी रिलिज यो पागल मन?
हजुर, अल नेपाल रिलिज हुँदैछ यही असार 29 गते 2075 साल। किन 75 होइन रे, 75 भन्दा किन हाँस्यो त?
सबै त भन्नुभयो त्यही भएर।
सुटिङ चाहिँ 72मा भएको हाम्रो, सो 75मा रिलिज हुँदैछ।
हजुर
विशेष प्राविधिक गडबडीका कारणले मुभी धकेलिँदै आयो एकदमै, त्यो हिसाबले।
हजुर, यत्रो ग्याप हुन गयो।
तैपनि लभ स्टोरी मुभी हो, कथा पुरानो कहिले पनि हुँदैन, लभ पुरानो कहिले पनि हुँदैन होइन। सो यसलाई पुरानो मुभी नसोचिदिनु होला। हामी सम्पूर्ण टिमले एकदमै मेहनतका साथ काम गरेका छौँ, राम्रो बनाउने प्रयास गरेका छौँ। त्यो त अब हजुरहरूले हेरेपछि हजुरलाई थाहा हुन्छ, हजुरहरू नै हाम्रो जज भने पनि हाम्रो भगवान् भने पनि होइन, मैले अघि पनि भनेको छु। सो एकछिन भए पनि समय निकालेर एकचोटि हेरिदिनु होला। यो पागल मन लभ स्टोरी मुभी हो। हामीबाट धेरै गल्ती कमी कमजोरी भएको हुनसक्छ। हाम्रो गल्तीहरू हामी कमी कमजोरीहरू हामीलाई औँल्याइदिनु होला, ताकि अर्को अर्को प्रोजेक्टमा हामीले ती चिजहरूलाई सुधार गरेर हामीले अझै राम्रो मुभी तपाईँहरूलाई देखाउन पाऊँ, तपाईँहरूलाई एन्टरटेनमेन्ट दिन पाऊँ।
सुधार दिनु होला होइन, तर मुभी हेरेर।
थोरै भए पनि मुखमा सरी ओठमा मुस्कान, मुखमा सरी ओठ मुखमा अथवा अनुहारभरि मुस्कान ल्याउने हामीलाई मौका दिनुहोस्।
एउटै हो, एउटै हो।
अनि यसरी नै हामीलाई सपोर्ट गरिदिइराख्नुहोस्, हामीलाई सजेस्ट गरिदिइराख्नुहोस्, किनकि तपाईँ छौँ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, तपाईँ छौँ रे मैले, तपाईँहरू हुनुहुन्छ र हामी छौँ। अनि हामीलाई यसरी नै माया गरिदिइराख्नुहोस्। र सूत्र एन्टरटेनमेन्ट सृष्टिजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरा अन्तरङ्ग कथाहरू, मेरा रमाइला बाल्यकालदेखिको अहिलेसम्मको रोमान्सदेखि लिएर तिता मिठा घटनाहरू सबै उहाँले सोधिदिनु भयो, तपाईँहरू सामु पुर्याइदिनु भयो।
बाल्यकालदेखिको रोमान्सहरू होइन।
मैले भन्न पाएँ आज हुन्छ नि, फेस टु फेस यसरी मेरा कुराहरू राख्न पाउँदा म एकदमै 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 आभारी छु सूत्र एन्टरटेनमेन्टप्रति।
ओके बिनोदजी, समय निकालिदिनु भयो होइन, हामीलाई समय दिनुभयो, त्यसको लागि thank you so much. अनि यहाँलाई यो मुभी यो पागल मनको लागि all the best.
Thank you so much एकदमै।
ओके, भर्खरै तपाईँहरूले हेर्नुभयो कुराकानी बिनोदजीसँग र तपाईँहरूले आफ्नो मन परेको एक्टरहरूलाई सहयोग गर्नको लागि चाहिँ फिल्म नहेरिकन कमेन्ट गर्नुभन्दा पनि फिल्म हेरेर कमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली।
सो असार 29बाट रिलिज हुँदैछ यो पागल मन, हेर्न जानु होला आफ्नो नजिकको हलमा।